हेलो।
Hello, can you hear me, sir?
हजुर हजुर, सुनिरहेको छु। तपाईँ मेरो आवाज सुन्नुभएको छ?
ए, सुने सुने सर है। हाम्रो कति चाहिँ टाइम बाँकी मेरो बाहिर निस्किनु पनि काम थियो कि, अनि त्यसले गर्दाखेरि कति जति टाइम
ए ओके ओके, 15 मिनट्स गर्न सकिन्छ त भने चाहिँ?
हुन्छ सर, हुन्छ, हस्।
हुन्छ, ल ल, 15 मिनट्स गरौँ अनि किन अघि बिचमा ब्रेक ल्याएको थियो नि त है, त्यसलाई मेकअप गर्नलाई। Okay.
हजुर।
So frequency table and histograms है त। सो फ्रिक्वेन्सी टेबल भन्नाले, okay, so what is a frequency table? The frequency table of a variable divides of the variable range into equally spaced segments and tells us how many values fall in each segment. Right? Okay, so it's cover. Okay, we'll see what that means in a moment. है, अब जस्तै यहाँनिर के भएको छ भन्दाखेरि, अब यो कोडमा नजाउँ है। अब यसमा के भएछ भने यहाँनिर फ्रिक्वेन्सी टेबल क्यालकुलेट भयो कि है। अब यसको मतलब अब यसलाई इन्टरप्रेट गरौँ है त। Let's interpret the table है। Table and here's the table है। Table, frequency table you can see है, यहाँ देखिन्छ। ओके, अब यसमा के छ भन्दाखेरि यो यसमा दुईवटा कुरा हुन्छ कि। ओके, फ्रिक्वेन्सी टेबलमा भने खासमा मेनली दुईवटा कुरा हो है। यो रेन्ज, बिन पनि भन्छ, बिन र काउन्ट मात्रै हो खासमा। यो चाहिँ एक्स्ट्रा इन्फर्मेसन हो है, बाई the way है। र नर्मली फ्रिक्वेन्सी टेबलमा हुने चाहिँ बिन भनेको चाहिँ त्यो एउटा फिक्स रेन्ज अफ भ्याल्यु छ कि है, fix range of value. Okay, so भनेपछि जस्तै अब यो अलिकति इन्टरप्रेट गर्नु गाह्रो हुन्छ कि, म एउटा सिम्पल इक्जाम्पल दिन्छु है त। ओके, सिम्पल, यो अलिकति यो डेटा बुझ्न अलिकति गाह्रो हुन्छ होला, गाह्रो त हुँदैन होला त्यही पनि। ल यसो गरौँ न त अब, किन अहिले टाइमको कन्सट्रेन्ट भएको हुनाले म नयाँ इक्जाम्पल होइन, यसैलाई आइल ट्राई है।
हजुर।
अनि यसमा बुझिएन भने भोलि अर्को इक्जाम्पल गरौँला है त। अब यसमा के हुन्छ भन्दाखेरि बिन रेन्ज म ड्र नै गरेर गर्दा ठिक होला कि है। अब यसमा के हुन्छ भन्दाखेरि यसको एक्स एक्सिस, अब यो के अरे फ्रिक्वेन्सी टेबलमा बिन भनेको यसलाई बकेट पनि भन्छ है। यसमा के हुन्छ भन्दाखेरि, let me draw है त। Okay, so this is table. यो खासमा फ्रिक्वेन्सी टेबलमा हुने कुरा मेनली दुईवटा कुरा, दुईवटा दुईवटा कलम हुन्छ है। अब एउटा कलममा के हुन्छ भन्दाखेरि यसमा बिन हुन्छ कि है, बिन।
हजुर हजुर।
अनि अर्कोमा हुन्छ काउन्ट हुन्छ है, काउन्ट हुन्छ है। ओके, अब बिन भनेको के हो भन्दाखेरि बिन भनेको चाहिँ एउटा फिक्स साइज बकेट हो कि, फिक्स साइज इन्टरभल हो त्यो। जस्तै अब यसमा के छ, यो डेटा सबभन्दा मिनिमम पपुलेसन भनेको यति रहेछ कि है, 5,63,626 है। That is the minimum. त्यहाँदेखि यो अब यसबाट यो घटायो भने चाहिँ ठ्याक्क यो एउटै यो यसको जुन बिन रेन्ज हुन्छ यो चाहिँ सेम भन्न जान्छ कि। हामीले क्यालकुलेट गऱ्यो, कम्प्युट गऱ्यो भने चाहिँ है, यो 4,232,658 minus होइन 563,223, त्यो चाहिँ बिनको रेन्ज हो कि है। यो बिन जस्तै यो पहिलो बिन यहाँदेखि यति होइन, यो फिक्स रेन्ज हुन्छ कि, फिक्स रेन्ज है। यो पहिलो रेन्ज भयो। सेकेन्ड रेन्ज है सेम फिक्स हुन्छ। जस्तै अब यसमा के छ भन्दाखेरि पहिलो बिन चाहिँ अराउन्ड 563 हन्ड्रेडदेखि 4.2 million है। अर्को चाहिँ 4.2, योभन्दा ठ्याक्कै एक नम्बरले मात्रै बढी छ नि त यो होइन। त्यहाँदेखि प्लस त्यही बिन रेन्ज के, यसको रेन्ज जति छ त्यही रेन्ज हुन्छ। अनि यो आयो होइन, त्यसको 91 छ, यहाँ 92 छ है। त्यहाँबाट अनि यो जति डिफ्रेन्स छ नि त्यति डिफ्रेन्स यहाँ छ, त्यति है।
यहाँ छ, ओके।
त्यसलाई हामी बिन रेन्ज भन्छौँ है।
Yes.
अनि हरेक चाहिँ बिन हो, यो बिन नम्बर हो कि, bin number one, bin number two, bin number three है। ओके, अब त्योभित्र जस्तै यो रेन्जमा कतिवटा स्टेट्सहरू छन् कि जसको पपुलेसन यो भित्र छ, त्यो कतिवटा रहेछ? 24वटा स्टेटहरू रहेछ है। त्यो काउन्ट भनेको सिम्पली गर्ने, त्यो डेटामा कतिवटा पोइन्ट्सहरू छ है। भनेपछि त्यो डेटामा त्यो 50 डेटाको स्टेट्स डेटामा है, सो 24वटा, यसबाट के देख्यो भन्दाखेरि there 24 states होइन जसको पपुलेसन चाहिँ यो रेन्जमा पर्छ है, बुझ्नुभयो नि। त्यस्तै there 14 states जसको पपुलेसन चाहिँ यो रेन्जमा पर्छ है। यसमा यो चाहिँ अब यो होइन, यो यो चाहिँ एक्चुअली इन्युमरेट नै गर्दा यो दिएकै छ, होइन?
उम्,
कुन कुन स्टेट भनेर। And there are six states, होइन, which population is between this, होइन? And there are two states जसको यो छ यो, and there's only one state छ यो बिचमा पर्ने है, which is Florida.
उम्,
Okay, so यसरी पपुलेसन बाई स्टेट है। सो भनेपछि ओके ओके, यो आइडिया बुझ्नुभयो है more or less?
Like box प्लटले जस्तै देखायो नि अब कि लाइक एकदमै तपाईँको 5 मिलियनदेखि त्यसमा चाहिँ एकदमै 24वटा स्टेट छ, धेरै पपुलेसन त्यहाँ डेन्स छ, होइन सर? जस्तै त्यही देखायो।
ओके, उस्तै उस्तै भयो, होइन? तर यसमा के छ भन्दाखेरि बक्स प्लटभन्दा अलिकति फरक छ, होइन?
फरक छ डेफिनेटली, तर मैले हिसाबले
यसमा चाहिँ त्यो जुन एभ्री बक्स, यो यसलाई बक्सकै रूपमा लिनु भयो बिनलाई, होइन? र एभ्री बक्स चाहिँ के छ भन्दाखेरि it's equal width box है है। ल, अब एनिवे, सो यो चाहिँ हाम्रो फ्रिक्वेन्सी टेबल भयो, होइन? भेरी सिम्पल, फ्रिक्वेन्सी टेबलको कन्सेप्ट त एकदमै सिम्पल छ, होइन? सो अब यसैको के हो भन्दाखेरि भिजुअलाइज्ड, होइन, भिजुअलाइजेसन भनौँ है। त्यसको भिजुअलाइजेसन के? हिस्टोग्राम है। भनेपछि हिस्टोग्राम पनि एकदम सिम्पल कन्सेप्ट रहेछ नि त।
हजुर।
भनेपछि अब यो कस्तो छ भन्दा स्ट्याटिस्टिक्स, यो म्याथ एन्ड साइन्स है, इन्जिनियरिङमा के भन्छ भन्दाखेरि एकदमै त्यो एकदमै डरलाग्दो डरलाग्दो वर्ड युज गरिदिन्छ कि, अनि के के नि हो जस्तो हुन्छ, आखिरमा खासै त्यस्तो के हुँदैन कि। हिस्टोग्राम भन्दाखेरि त के के हो कि होइन, डरलाग्दो लाग्छ नि त। तर कति सिम्पल कन्सेप्ट छ है। अब स्ट्यान्डर्ड डिभिएसन, भेरिएन्स है, स्ट्यान्डर्ड डिभिएसन भन्दा कस्तो डरलाग्दो सुनिन्छ है, तर सिम्पल छ नि, होइन? ओके, एनिवे, ओके, सो अब यहाँनिर के आयो भन्दाखेरि अब कुनै कुनै बिन्सहरूमा जिरो छ नि त, एम्टी छ नि त, एम्टी बिनहरू पनि है। तर अब हामीले अब यो दुईवटा एम्टी छ है। अब जब हामीले हिस्टोग्राम गर्छौँ त्यति बेला त्यो एम्टीहरूलाई पनि हामीले रिप्रेजेन्ट अथवा त्यसको रिप्रेजेन्टेसन देख्नुपर्छ त्यहाँ है। अब यसैको हिस्टोग्राम हेरौँ है त। एन्ड हिस्टोग्राम, अब हिस्टोग्राम पढ्नु त एकदम सजिलो छ।
पहिलो छ, हजुर।
है। अब हिस्टोग्राममा के छ भन्दा यो चाहिँ बस्दै let's try है त, यसलाई यो पढ्ने ट्राई गरौँ। ओके, यो सबै यो ओके, यो चाहिँ मिलियन्समा दियो होला है, यो चाहिँ मिलियन्समा छ। अब यो चाहिँ अब यो बिन है, जस्तै यो के हो त, बिन 1 है, bin 2, bin 3, bin 4 and so on है। ओके, यहाँ दुईवटा बिन छ जसमा कि जिरो छ, यहाँ दुईवटा बिन छ नि, यो सबैको इक्वल चाहिँ इक्वल छ, एज you can C है, इक्वल विथ छ, इक्वल विथ छ। अनि यहाँ चाहिँ यहाँनिर स्प्लिट भएको छ होइन, भन्दा चाहिँ यहाँ जिरो छ, यहाँ जिरो छ। फ्रिक्वेन्सी भनेको काउन्ट हो कि, frequency is the count कि how many. जस्तै अब यसबाट अघि जस्तै बक्स प्लटमा भने जस्तै अब यसले अर्को इन्फर्मेसन दिइरहेछ नि त होइन, भनेपछि होल कम्प्रिहेन्सिभ इन्फर्मेसन दिएको छ कि होइन। अब यसले मलाई के बताइरहेछ भन्दाखेरि जस्तै समबडी आस्क मी होइन, फर इक्जाम्पल जस्तै त्यसमा ठ्याक्कै त्यो यहाँ यो नम्बर्सहरू दिएको छैन होइन, जस्तै यस्तै यो पर्टिकुलर होइन, यो र यो बिचमा होइन, यो यति यो रेन्जको पपुलेसन भएको कतिवटा स्टेट छ भन्यो भने ठ्याक्कै म बताउन सक्छु नि है, 14वटा छ होइन। ओके, सो भनेपछि अब धेरै जस्तो स्टेटहरूको पपुलेसन कुन रेन्जमा छ त्यो बताउन सकियो, यो बारले दिइरहेछ है। ओके, धेरै जस्तो स्टेटको पपुलेसन त यो तल्लो रेन्जमा रहेछ नि त है। र एकदमै धेरै हाई पपुलेसन भएकोहरू त धेरै कम होइन, कम स्टेटहरू एउटा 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 जिरो जिरो एउटा होइन है। यो चाहिँ अब त्यो हाई पपुलेसन भएको यो हो नि त होइन, हाई पपुलेसनहरू त त्यति धेरै छैन रहेछन्, त्यति धेरै स्टेटहरू छैन रहेछन्, एउटा दुईवटा अथवा कुनै कुनै केसमा त जिरो पनि छ होइन। भनेपछि धेरै अझ होइन धेरै इन्फर्मेसन रिच छ नि त यहाँ होइन, यो प्लट है, it's very information rich. Okay, so okay, अब I think अब हिस्टोग्राम पनि I think we are clear होइन। ओके, सो भनेपछि एकदमै इन्फर्मेटिभ टुलहरू हो कि यिनीहरू, बक्स प्लट, हिस्टोग्राम अनि अरू धेरै अरू प्लटहरू पनि छ है त्यसमा। ओके, सो एन्ड then अब अहिले चाहिँ के छ भन्दा स्ट्याटिस्टिकल टुलले गर्दाखेरि अब यो हामीले एकदमै बाई ह्यान्ड गर्नुपर्ने होइन, यो सिम्पली के त भन्दाखेरि यो होइन एक एक दुई लाइनको कोड हो कि होइन।
हजुर।
त्यसै होइन, जतिसुकै कम्प्लेक्स डेटा भए पनि जस्तै जस्ट म्याटर त्यो हामीले त्यसको कन्सेप्ट बुझ्नु पऱ्यो, त्यसलाई इन्टरप्रेट गर्न सक्नु पऱ्यो, त्यति हो कि। कन्सेप्ट बुझाउनु पऱ्यो र इन्टरप्रेट गर्न सक्नु पऱ्यो, बाँकी सबै टुलले गरिदिन्छ।
हजुर हजुर हजुर।
होइन, एकदम कम्प्लेक्स क्यालकुलेसन, कम्प्लेक्स कम्प्युटेसन होइन, एकदमै ऊहरू पनि विदिन सेकेन्ड्स अथवा लेस स्प्लिट सेकेन्डमा गर्छ। खालि हाम्रो काम के भन्दाखेरि त्यसको अन्डरलाइन कन्सेप्ट बुझेको र त्यसको इन्टरप्रिटेसन गरेर, त्यो इन्टरप्रिटेसन गरेर त्यसको बुझेर त्यही अनुसारको हामीले डिसिजन लिने हो होइन। सो ल, यो भयो, हिस्टोग्राम भयो, एम्प्टी बिन्स इन्क्लुडेड यो भएर बिन विड्थ चाहिँ इक्वल भनिहालियो है। Number of bins is equal bin size up to the अब त्यो हामीले चाहिँ यो बिनलाई कत्रो ठुलो कति सानो बनाउने it's up to us है। ओके, अब यसमा कतिवटा बिन राख्ने त्यो हामीले सफ्टवेयरमा हामीले लेख्न सक्छौँ कि, जस्तै आरमा, पाइथनमा होइन। जस्तै मलाई 20वटा बिन चाहियो, फाइन, उसले गराइन्छ। 5वटा बिन भन्यो भने गराइन्छ होइन। त्यो इक्वल स्पेलिङ उसले आफै गर्छ कि, हामीले केही गर्नै पर्दैन। हामीले खालि कतिवटा बिन चाहियो त्यो अर्डर गर्ने होला है। त्यो हामी गरौँला पछि है। ओके, सो आज चाहिँ टाइम भएन है। ओके, अब let's see है त। ल, अब ठिकै छ, आज यति नै गरौँ है। अब यो next time we'll do density estimates है। ल, ओके, अब हजुर हजुर।
सर क्वेसन गर्नु थियो सर। एक्चुली मेरो नेक्स्ट विक चाहिँ सर विकेन्डमा मेरो like I'm going outside, travel गर्नुपर्ने काम भयो कि छैन, म ट्राभल गर्ने हुन्छु। अनि I don't know तपाईँको थर्सडे, अब I don't know तपाईँको कन्भिनियन्स हुन्छ, मेरो थर्सडे चाहिँ फ्री छ। थर्सडे हजुरको भ्याउँछ कि भ्याउँदैन होला है नत्र?
थर्सडे है?
लाइक विकडेजमा हजुर, I don't know हजुरको मिल्छ मिल्दैन भने ठिकै छ, we can manage. तर हजुरलाई just like I don't want you, I just want you to.
हुन्छ हुन्छ हुन्छ, थर्सडे गर्न सकिन्छ।
मेरो थर्सडे बिहान, हजुरको थर्सडे राति हुन्छ सर।
हुन्छ हुन्छ, थर्सडे साढे फाइन।
मेरो Friday possible, Thursday Friday, if not that's I'm really fine, like I don't want to हजुरको टाइम अनुसार भने।
ए हुन्छ हुन्छ हुन्छ, त्यसो भए हुन्छ, थर्सडे फ्राइडे गर्दा पनि हुन्छ।
हजुर।
ओके, अब हजुर।
ए फ्राइडे नमिल्ला, सरी सरी, फ्राइडे मिल्दैन सरी, थर्सडे र सरी।
ए ठिक ठिक छ ठिक छ, के यसो गरौँ त्यसो भए भोलि के छ, भोलि गर्न मिल्छ?
फ्राइडे मिस्केँ। हजुर। भोलि एकछिन म मेरो एउटा हेरिहाल्छु, क्यालेन्डर हेरिहाल्छु अफिसको सर।
कि यसो गरौँ न, तपाईँको एभाइलेबिलिटी त्यो वाट्सएपमा राखिदिनु होइन, मैले होइन यो रेकर्डिङ स्टप गरिदिएँ है त।
म त्यो ए हजुर हजुर।
ओके।